आजको क्लासमा हामी प्यासिभ भोइस पढ्छौँ। एक्टिभ भोइसलाई प्यासिभ भोइसमा चेन्ज गर्दा सेन्टेन्समा भएको सब्जेक्टलाई अब्जेक्टिभ केस र अब्जेक्टलाई सब्जेक्टिभ केसमा चेन्ज गर्नुपर्ने हुन्छ। उदाहरणको लागि राम प्लेज फुटबल। यो सेन्टेन्समा राम सब्जेक्टको ठाउँमा छ र फुटबल अब्जेक्टको ठाउँमा छ। यसलाई चेन्ज गर्दा यो अब्जेक्टलाई चाहिँ सब्जेक्टको स्थानमा ल्याउनु पर्ने हुन्छ र सब्जेक्टलाई चाहिँ अब्जेक्टको ठाउँमा लग्नुपर्ने हुन्छ र सब्जेक्ट अब्जेक्टको ठाउँमा जाँदा त्यो बाई लिएर जान्छ। के हुने भयो? फुटबल सब्जेक्टको ठाउँमा आयो, राम यता बाई राम हुने भयो। अर्को इक्जाम्पल हेरौँ, यो 1 भयो, 2 मा हेरौँ, they like me. यसमा दे भयो सब्जेक्ट, मी भयो अब्जेक्ट। यसलाई के गर्ने? यो मीलाई सब्जेक्टको ठाउँमा ल्याउँदा सब्जेक्टिभ केस बनाउँदा आई हुन्छ, त यो देलाई चाहिँ यता अब्जेक्टिभ केसमा लाँदा बाई लिएर दे के हुन जान्छ? देम हुन जान्छ। सब्जेक्टिभ प्रोनाउनलाई अब्जेक्टिभ प्रोनाउन चाहिँ कसरी बनाउने भन्दाखेरि यसको केही प्रोनाउनहरू हेरौँ। आईलाई यो सब्जेक्ट भयो र यो अब्जेक्टिभ केस भयो। आई भयो यसलाई मी हुन्छ, वीको अस, युको यु नै हुन्छ, ही भए हिम, सी भए हर, इटको इट नै हुन्छ र they subject भए यसको अब्जेक्टमा चाहिँ देम हुन्छ। अब यिनीहरूसँग भर्ब पनि फरक फरक किसिमको लाग्छ। जस्तो कि हुन चाहिँ is, am, are एउटै ग्रुपमा पर्ने हो, ह्याज र ह्याभ एउटै ग्रुपमा पर्छ र वाज वेयर पनि एउटै ग्रुपमा पर्ने भर्बहरू हुन्। त्यसमा के गर्ने त? अब एम छ भने सिम्पल कुरा हो, योसँग आईसँग एम लाग्ने भयो, यता ह्याज ह्याभ मध्ये ह्याभ लाग्छ र वाज वेयर मध्ये वाज लाग्छ। यसरी नै वीसँग हामी यसमा आर भयो, ह्याज ह्याभ मध्ये ह्याभ लाग्छ र वाज वेयर मध्ये वेयर लाग्छ। त्यसरी नै युसँग पनि सेम हुने भयो। हिसँग फरक पर्छ, हिमा इज लाग्छ, त्यसपछि ह्याज भयो, त्यसपछि वाज भयो। त्यसरी नै यसमा पनि सेम, इटमा पनि सेम, देमा चाहिँ फेरि are, have र वेयर भर्बको प्रयोग गरिन्छ। यो हामीलाई पछि काम लाग्छ, त्यही भएर यति पनि जानिराख्नु पर्यो कि आई भए वाज, have र एम लाग्छ। Is, am, are एउटै ग्रुपको भए पनि आईले एम लिन्छ, हिले इज लिन्छ र देले आर लिन्छ। त्यसरी नै ह्याज ह्याभ एउटै टेन्स सो गर्छ र पनि यो पर्सनल भर्ब भयो, यो पर्सन अनुसार चेन्ज हुने हुँदा जस्तो कि अब ही भए ह्याज लाग्छ तर दे भए ह्याभ लाग्छ। त्यसरी नै वाज वेयरले पनि ही भए वाज, they भए वेयरको प्रयोग गर्नुपर्ने हुन्छ। यो चाहिँ समग्रमा प्रोनाउन सम्बन्धी कुरा भयो। अब अर्को कुरा के छ भन्दाखेरि सब्जेक्टमा somebody, someone, everybody, everyone वा पिपल जस्ता सब्जेक्ट भयो भने, यी सब्जेक्टहरू भयो भने अब्जेक्टमा बाई गरेर बाई प्लस यी कुराहरू चाहिँ लेखिँदैन, यो कुराहरू लेखिँदैन। सिधै अब्जेक्टलाई चाहिँ सब्जेक्ट गरिन्छ तर सब्जेक्ट चाहिँ अब्जेक्टको रूपमा लेखिँदैन।
यो सब त भयो सब्जेक्टको र अब्जेक्टको कुरा। अब चाहिँ हामी भर्बलाई चाहिँ कसरी चेन्ज गर्छौँ त? भर्बलाई चेन्ज गर्दा सबभन्दा पहिला जान्नुपर्ने कुरा, भर्ब बी बिना, भर्ब बी को एब्सेन्समा प्यासिभ भोइस कहिले पनि हुनै सक्दैन। भर्ब बीको विभिन्न रूपहरू छन्, जस्तो कि is, am, are, was, were है, बिन र बिइङ। अब के गर्ने त? यसलाई हामी यो भर्बलाई विभिन्न रूपमा लगाउँ, जस्तो कि verb 1, verb 5, verb 2, verb 3 र भर्ब 4 गरौँ। यो बीलाई चाहिँ भर्बको रुट फर्म नै छ अहिले। यसलाई हामी भर्ब 1मा गर्दा एम लेखौँ है, आर लेखौँ। यसलाई भर्ब 5मा is लेखौँ, भर्ब 2मा थाहै भएको कुरा हो, वाज र वेयर भयो। भर्ब 3मा चाहिँ बिन हुन्छ र भर्ब 4मा बिइङ हुन्छ। अब यति कुरा जानिसक्यो भने प्यासिभ भोइस बनाउन, प्यासिभ भोइसमा एक्टिभलाई चेन्ज गर्न एकदमै सजिलो हुन्छ। अब अर्को नियम के छ भन्दाखेरि, जसरी भर्ब बी बिनाको प्यासिभ भोइस हुँदैन, त्यसरी नै भर्ब 3 बिनाको पनि प्यासिभ भोइस हुँदै हुँदैन। त्यसको लागि के गर्ने त? यो is, am, are, is, was, were, been, being पछि हामी हरेक सेन्टेन्समा भर्ब 3 नै गर्छौँ। जान्नुपर्ने कुरा, सबैमा प्यासिभ भोइसमा भर्ब 3 नै गर्छौँ। इक्जाम्पलको लागि है, Ram eats rice. यसमा यो राइस त अगाडि आउने भयो, यो राम बाई राम हुने भयो, हामी पहिला नै पढिसकेका छौँ। अब इट्सलाई चाहिँ के अनुसार चेन्ज गर्ने त? हामीले हेर्नुपर्ने छ, यो इट्स चाहिँ भर्बको कुन रूप हो, इट्स भर्बको कुन रूप हो। यो एस भएले हुने भएर यो भर्ब 5 हो। तब हेर्नु पर्यो कि भर्ब बीको भर्ब 5 कुन छ? इज छ। मेन भर्बको जुन फर्म छ, भर्ब बीको पनि त्यही फर्म हामीलाई लेख्नुपर्ने हुन्छ प्यासिभ भोइसमा। जसरी it's verb 5 छ भनेपछि भर्ब बीको भर्ब 5 चाहिँ के छ त? इज छ। त्यसो भए के गर्ने? इज र सबैको लास्टमा हामीले के लेख्नुपर्ने छ? भर्ब 3। त्यसो भए इट्सको भर्ब 3 के हुन्छ त? इटन हुन्छ। अब प्यासिभ भयो, Rice is eaten by Ram. अर्को इक्जाम्पल लिउँ, इक्जाम्पल नम्बर 2 है। They are playing chess. अब जेनरल कुरा, यो चेस अब्जेक्ट छ भने सब्जेक्टको ठाउँमा आउने भयो। यो दे भनेपछि लास्टमा बाई लिएर देम पनि हुने भयो। अब यो बिचकोलाई के गर्ने त? हामीले एक्टिभ भोइसमा युज भएको एक्जिलरी भर्बलाई चाहिँ इग्नोर गर्ने, हामी त्यति यसलाई भ्यालु गर्दैनौँ। हाम्रो मेन टार्गेट के हुन्छ त? मेन भर्बमा हुन्छ, मेन भर्ब हेर्ने। यो आर छ भने यही ग्रुपको, यो आरको ग्रुपको के छ त? हामीलाई थाहा छ नि त, आर ग्रुपमा के के छ? Is, am, are. Is, am, are एउटै ग्रुपको छ। त्यसो भए आरको त आर लेख्ने यहाँ, तर चेसले त आर लिँदैन, चेस सिङ्गुलर हो। त्यही भएर यो चेसले के लिने भयो त? आरको कुन रूप लिने भयो? इज भन्ने रूप लिने भयो। अब यो प्लेइङ के हो त? प्लेइङ भर्बको कुन रूप हो? यो भनेको भर्बको फोर्थ, चौथो रूप हो, फोर्थ रूप हो। भनेपछि अब प्लेइङ भर्ब 4 हो भने यो भर्ब बीको भर्ब 4 के हुन्छ? यो भर्ब बीको फोर्थ चाहिँ रूप कुन हो भनेपछि बिइङ हो। त जसरी प्लेइङ भर्ब 4 हो भने भर्ब बीको फोर्थ रूप के हो त? बिइङ हो। त्यही भएर हामी के गर्छौँ त? बिइङ र हरेक प्यासिभ भोइसमा लास्टमा भर्ब 3 गरिन्छ, जसले गर्दा हामी प्लेको फेरि यहाँ के गरिदिन्छौँ त? भर्ब 3 गरिदिन्छौँ। के हुने भयो? Chess is being played by them. अब हामी थर्ड एक्जाम्पल लिउँ। They have painted the house. अब साधारण नियम अनुसार, जेनरल रुल अनुसार यो the house अब्जेक्टको ठाउँमा छ, यो हामी यसलाई सब्जेक्टमा ल्याउँछौँ, the house. अब यो दे छ भनेपछि यो त स्वतः यहाँ जाने भयो, बाई देम। यो त जेनरल कुरा, यसको खास प्रब्लमै हुँदैन। अब हामी के गरेछौँ भनेपछि एक्जिलरी भर्बलाई इग्नोर गर्नुपर्छ, एक्जिलरी भर्बसँग हामीलाई मतलब भएन। यहाँ ह्याभ छ एक्जिलरी भर्ब र पेन्टेड छ मेन भर्ब है। यो ह्याभ भयो एक्जिलरी भर्ब, पेन्टेड भयो मेन भर्ब। त हामी एक्जिलरी भर्बलाई त्यति फोकस गर्दैनौँ, सोझै हामी सब्जेक्टसँग मिल्ने एक्जिलरी भर्ब सेट गर्छौँ सेम ग्रुपको। ह्याभको ग्रुपमा के थियो अघि? ह्याज र ह्याभ थियो है। सब्जेक्ट अनुसार ह्याज र have change भइरहन्छ। त्यसो भए the house singular छ भने यसमा ह्याभ लगाउन मिल्दैन, they plural थियो त्यही भएर ह्याभ लाग्यो, तर the house singular छ त्यही भएर यसमा के लाग्ने हुन्छ? ह्याज हुन्छ। अब हामी पेन्टेडमा जाउँ। यो भर्ब कुन हो त? पेन्टेड हेर्ने हो भने पेन्टेड भनेको भर्ब 2 पनि हो र भर्ब 3 पनि हो। पेन्टेड भर्ब 2 मा पनि आउँछ र भर्ब 3 मा पनि आउँछ, तर यो भर्ब 2 हुनै सक्दैन। किन? किनभने ह्याज, ह्याभ र ह्याड पछि जुन भर्ब आएको हुन्छ त्यो जहिले पनि भर्ब 3 नै हुन्छ। त्यही भएर यो भर्ब 2 त भएन, यो ह्याभ पछि आउने भएर यो पेन्टेड चाहिँ भर्ब 3 भयो। अब चाहिँ हाम्रो नियम अनुसार के गर्नुपर्ने त? हामीले जसरी मेन भर्ब यो भर्ब 3 भयो, अब हामीले खोज्नुपर्ने हुन्छ कि भर्ब बी को चाहिँ भर्ब 3 के हुन्छ। किनभने मेन भर्ब हाम्रो युज भएको छ, मेन भर्ब युज भएको छ भर्ब 3, त्यही भएर भर्ब बी को पनि भर्ब 3 कुन छ त्यो हेर्ने। त भर्ब बी को भर्ब 3 छ बिन, त्यही भएर यहाँ के आउने भयो त? बिन। र हरेक प्यासिभ भोइसको लास्टमा के लेखिन्छ? भर्ब 3। त्यही भएर हामी के गर्छौँ? पेन्टेड भर्ब 3 आफैमा छ र लास्टमा हामीले भर्ब 3 नै लेख्नुपर्ने हुन्छ, त्यही भएर पेन्टेड जस्ताको त्यस्तै आउने भयो। त्यही भएर they have painted the हाउसको प्यासिभ के भयो त? The house has been painted by them. एउटा अझ इक्जाम्पल हेरौँ। She made good food, good food ल है। अब सी भयो सब्जेक्ट, गुड फुड भयो अब्जेक्ट। यो त जस्ताको त्यस्तै हुने भयो, यो गुड फुड अगाडि आउँछ अनि सी बाई लिएर जाने भयो लास्टमा, त बाई सीको अब्जेक्टिभ केस हामी अघि पढिसकेका छौँ, के हुन्छ? हर हुन्छ। अब यो मेड के हो त? यसमा एक्जिलरी भर्ब त छैन, एक्जिलरी भर्ब त छैन, मेड भयो भर्ब 2। त्यसो भए फेरि भर्ब बीको भर्ब 2 के त? जुन भर्ब यहाँ युज भएको हुन्छ नि, भर्ब 2 छ भने खालि भर्ब बीको मात्र हेर्ने। यहाँ भर्ब 3 थियो त भर्ब बीको भर्ब 3 कुन? बिन। अब यो 4 नम्बरको एक्जाम्पलमा मेड भनेको भर्ब 2 भयो र भर्ब बीको भर्ब 2 के हुँदो रहेछ? वाज र वेर। अब यो वाज र वेरबाट फुडले के लिन्छ? वाज लिन्छ है। अनि हरेकको लास्टमा हामीले के लेख्नुपर्ने छ त? भर्ब 3, जसले गर्दा मेडको भर्ब 3 पनि मेड नै हुने भयो। सी मेड गुड फुडको के हुने भयो त? Good food was made by her. अब एक्जाम्पल नम्बर 5 लिउँ। The dogs were chasing a cat. अब अ क्याट त सब्जेक्ट यहाँ आउने भयो, अ क्याट। The dogs लास्टमा भयो, बाई लिएर the dogs. अब एक्जिलरी भर्ब वेयर छ र मेन भर्ब चेजिङ छ। एक्जिलरी भर्बलाई हामी इग्नोर गर्छौँ, जे छ त्यही रूपमा लेख्छौँ। अ क्याट वेयर त हुँदैन, किनभने वाज र वेयर एक ग्रुपको भएर हामी डग्स भए प्लुरल थियो, त्यही भएर वेयर लाग्यो, तर क्याट त यहाँ सिङ्गुलर छ नि, त्यही भएर यससँग के लाग्छ त? वाज है। अब चेजिङ कुन रूप हो त? पहिला मेन भर्बको कुन रूप हो यो? भर्ब फोर हो। त चेजिङ भर्ब फोर हो भने फेरि हामीले के गर्नुपर्छ? भर्ब बीको फोर्थ फर्म हेर्नुपर्छ। त भर्ब बीको फोर्थ फर्म के छ त? बिइङ छ। त के लेख्नु पर्यो यहाँ? बिइङ। चेजिङको बिइङ, अनि लास्टमा त हरेकको के हुँदो रहेछ? भर्ब थ्री। त चेजिङको भर्ब थ्री के भयो? Chased. The dogs were chasing a क्याटको प्यासिभमा भयो a cat was being chased by the dogs. अब हामी एउटा अर्को इक्जाम्पल हेर्छौँ। 6 नम्बर, राम म्यारिड सीता। यसमा सीता त अगाडि आइहाल्यो, राम त यहाँ लास्टमा जान्छ, तर हामी जेनरली के गरेछौँ? बाई राम है। तर यसमा म्यारिड वर्डले बाई प्रिपोजिसन नलिएर यसले के लिने गर्छ त? टु लिन्छ। त्यही भएर यो म्यारी वर्ड युज भएकोले गर्दा यसले बाई नलिकन टु लिने भयो। अब जेनरली अब अर्को कुरा गरौँ। म्यारिड भनेको यहाँ त एक्जिलरी भर्ब छैन, यो म्यारिड भनेको भर्ब टू हो। त भर्ब टू हुँदा भर्ब बीको भर्ब टू हेर्ने, त भर्ब बीको भर्ब टू छ वाज वेयर। त सीताले के लिने भयो? वाज। र हरेकको लास्टमा भर्ब थ्री, त म्यारिडको भर्ब थ्री म्यारिड नै हुन्छ। त्यही भएर के भयो त? Sita was married to Ram. यो तरिकाले हामी जेनरली प्रेजेन्ट टेन्स र पास्ट टेन्सका सबै सेन्टेन्सहरूलाई गर्न सक्छौँ, चाहे त्यो क्वेसन फर्ममा होस्, चाहे स्टेटमेन्ट फर्ममा होस्, जुनसुकै फर्ममा भए पनि यो प्रेजेन्ट टेन्स र पास्ट टेन्सलाई हामी यो तरिकाले गर्छौँ। फ्युचर टेन्सको आफ्नै नियम छ, हामी त्यसमा जान्छौँ। यस्तै सिम्पल तरिकाले त्यसलाई पनि गर्न मिल्छ। अब केही नेगेटिभ सेन्टेन्सलाई चाहिँ यहाँ एक्जाम्पलको रूपमा लियौँ हामी, जस्तो कि they didn't help me. यसको प्यासिभ गरौँ। मी त जेनरली के भइहाल्छ यहाँ, मी अब्जेक्टिभ केसमा छ, यहाँ सब्जेक्टिभमा के हुन्छ यसको आई हुन्छ। र दे चाहिँ के भइहाल्छ त बाई देम हुन्छ, यो थाहा भएको कुरा हो। अब यहाँ हेरौँ, डिडन्ट हेल्प, यो डिडन्ट हेल्पले के जनाउँछ, यो डिडबाट हामीले पत्ता लगाउन सक्छौँ कि यो भर्बको कुन रूप हो। डिड भनेको भर्ब टू हो है। हेल्पडबाट यो जुन हेल्प्ड भर्ब छ नि, यो हेल्प्ड भर्ब के भएको हो त did plus help भएको हो है। यो हेल्प्ड भर्ब के भएको, did plus help भएको हो। त ओभरअल यो did plus help चाहे डिडन्ट प्लस हेल्प के हुन जान्छ त यो हेल्प हुन जान्छ, जुन भर्ब टू हो। त्यसो भए यो त भर्ब टू भयो। त भर्ब टूमा भर्ब बीको चाहिँ भर्ब टू हेर्ने के छ त वाज र वेयर छ। त आईले के लिन्छ, वाज लिन्छ, I was. अब यो नेगेटिभ सेन्टेन्स हो, नटले गर्दा के भएको नेगेटिभ सेन्टेन्स हो। त यदि एक्टिभ भोइस नेगेटिभमा छ भने प्यासिभ पनि नेगेटिभमा हुनु पर्यो। त I wasn't, यो नट यहाँ आइसक्यो, I wasn't, र हरेकको लास्टमा के हुन्छ त भर्ब थ्री, त्यही भएर हेल्पको के हुन्छ हेल्प्ड। त्यसो भए they didn't help me active छ भने यसको प्यासिभ भयो I wasn't helped by them. हामी अर्को इक्जाम्पल लिउँ। We don't see, we don't see We don't see him नै गरौँ। अब यहाँ हिमको सब्जेक्टमा के हुन जान्छ? He. We भइहाल्छ बाई अस, वीको अब्जेक्टमा अस हुन्छ। अब यो don't see छ, त्यसो नटलाई हामी छोडिदियो एकछिनलाई, do plus C छ भनेको मतलब यो do plus C गरेर के हुने भयो त? भर्ब वान हुन्छ। जसरी did plus C गर्नुको मतलब हो यो एकछिनलाई सी नै हुन्छ, did C स हुन्छ। जस्तो कि डज प्लस सी छ भने यो सिज हुन्छ, भनेको मतलब डज भएको भर्ब फाइभ भयो, did भयो भने भर्ब टू भयो, त्यस्तै डु छ भने त्यो भर्ब वान हुन जान्छ है। त अब हामी यो डु भनेको भर्ब वान हो, त के गर्नुपर्ने भयो त? के गर्नुपर्छ? भर्ब बीको चाहिँ भर्ब वान के हो त्यो पत्ता लगाउनु पर्यो। त भर्ब बीको भर्ब वानमा के छ? एमआर छ, तर हिले एमआरबाट कुनै पनि लिँदैन। त हामीले यो पनि थाहा छ कि एमआर र इज एउटै ग्रुपको हो है। जसरी यो भर्ब वान र भर्ब फाइभ हामी एउटै ग्रुपमा राख्छौँ सिम्पल प्रेजेन्टमा, त्यसरी नै एमआर is एउटै ग्रुपमा छ। त्यही भएर यो भर्ब वान भर्ब बीको भर्ब वान एमआर भए पनि यो एमआर is एउटै ग्रुपमा हुने भएर यो हीसँग के लाग्ने भयो? इज। त he is भयो। अब नट छ भने नट यहाँ थपिदिउँ, he isn't. अब सी के छ त? अघि नै हामी कुरा गरिसकेको छौँ कि यो भर्ब वान हो र जेसुकै भए पनि लास्टमा चाहिँ के लेखिन्छ त? प्यासिभमा भर्ब थ्री लेखिन्छ। त सीको भर्ब थ्री के हुन्छ? सिन हुन्छ है। अब यस्तो इरेगुलर भर्बहरू चाहिँ डिफ्रेन्ट रूपहरू चाहिँ कसरी हुन्छ? जस्तो कि अब क्राईको के हुन्छ? सिक छ, मानौँ कि सिक भन्ने वर्ड छ, यसको अब यो भर्ब वान हो भने भर्ब टू के हुन्छ है? अब यसको त SOUGHT short हुन्छ, कतिले सिक्ट भनिदिन्छ हैन। त यसको चाहिँ विभिन्न इरेगुलर भर्बहरू छ, त्यसको डिफ्रेन्ट रूपहरू के हुन्छ भन्ने कुरा यसको म डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु, त्यहाँबाट चाहिँ हेर्न पाइन्छ। यसको चाहिँ इरेगुलर भर्बहरूको डिफ्रेन्ट फर्म्सहरू के हो। र जेनरली यो एक्टिभबाट प्यासिभमा बनाउँदा हामीले 12वटा 13वटा स्ट्रक्चरहरू पढिराख्नु पर्दैन, सिम्पल तरिकाले यही ट्रिक्सहरूबाट हामी सल्भ गर्न सक्छौँ। अब अर्को भिडियोमा म यसको चाहिँ यो स्ट्रक्चरलाई चाहिँ अर्को अर्को सेन्टेन्सहरूमा हैन, इन्ट्रोगेटिभ सेन्टेन्सहरूमा कसरी अप्लाई गर्ने त्यो कुरा गर्छौँ है। त्यसको लागि अर्को भिडियो हेर्नुहोला। धन्यवाद।